चमेरो मारेको मारै छन्, बच्चाहरूले शिकार गरिरहेका छन्। चमेरोलाई किन जोगाउनु पर्छ, यसको महत्त्व के छ, हाम्रो सामाजिक सांस्कृतिक र हाम्रो लाइभलीहुडसँग चमेरो कसरी जोडिएको छ भन्ने कुरा समाजलाई नबुझाइकन, समुदायलाई नबुझाइकन अगाडि बढ्न सकिने अवस्था छैन। पहिला जस्तो बिहाको बेलामा चिउरीको बोट दाइजो दिने परम्परा पनि बिस्तारै हट्दैछ। अब अहिले धेरै चेपाङ समुदाय चाहिँ क्रिस्चियनिटीतर्फ उन्मुख भइरहेको बेलामा त्यो परम्परामा पनि ह्रास आएको छ। हामीले सोही अनुसार 3 महिना कम्तीमा व्यापक रूपमा जनचेतनामूलक कार्यक्रम गऱ्यौँ। अनि हामीले एउटा पछाडि चमेरोको संरक्षण गर्ने मेसेज सहितको अगाडिपट्टि चिउरीको बिया राखेर एउटा टी-सर्ट डिजाइन गरेका छौँ र त्यो टी-सर्ट चाहिँ हामीले मङ्गलबार कार्यालय पोसाकको रूपमा प्रयोग गरेका छौँ। अब सबैभन्दा धेरै चेपाङ समुदाय भएको गाउँपालिका चेपाङको पहिचानसँग गाउँपालिकाको पनि पहिचान जोडिएको हुनाले हामीले त्यसो गरेका छौँ। अहिले चेपाङको कार्यक्रमहरूमा जाँदाखेरि अरू अन्ततिर पिपलको पात लगाइन्छ भने चेपाङको कार्यक्रममा जाँदाखेरि चिउरीको पात लगाएर अध्यक्ष उपाध्यक्ष लेखेर त्यसरी उहाँहरूले पनि यसलाई अपनत्व बिस्तारै अपनत्व उहाँहरूकोमा पनि बढ्दै गएको हामी देख्न सक्छौँ। हामीले चिउरीको बिया सङ्कलन गरेर किन्ने भन्ने सूचना निकालेपछि बिया सङ्कलन त भयो, त्यसपछि पालिकासम्म बेच्न उहाँहरूले लिएर आउनु भएन, वडामा लिएर आउनु भएन। अधिकांशले त्यो सङ्कलन गरेको बिया पेलेर घिउ बनाएर भुटुनको रूपमा खानुभएछ, जुनलाई पनि हामीले एकदम सकारात्मक कुराको रूपमा ल्याएका छौँ। अब यो वर्ष यो कार्यक्रम सशर्तको रूपमा पठाइदिनु भएको भए पनि धेरै अगाडिदेखि नै हामी तयारी अवस्थामा हुने थियौँ। अब अहिले कार्यविधिमा धेरै ठुलो संशोधन जस्तो पनि देखिँदैन, सामान्य एक दुई कुराको संशोधन मात्र छ। 1 देखि 10 सम्म वडा छ, भक्तपुरभन्दा डबल साइजको पालिका छ, लाभग्राही मध्ये दुई तिहाईलाई राखेर अनुमोदन गरेको प्रतिवेदन पेश गर्नुहोस् भन्नुभएको छ। 15 लाखको बजेट छ, असार 10 मा प्रतिवेदन पठाएपछि बाँकी 30%को निकासा छ। यो चाहिँ अलि स्थानीय तहलाई यतिसम्म अन्धविश्वास गरेको अनि यतिसम्म क्षमताको कम आकलन गरेको, यिनीहरू चाहिँ अलिक सक्दैनन्, यति कार्यक्रममा पनि हामीले यति चाहिँ ध्यान दिनुपर्छ जस्तो इन्सिक्योर भएको हो कि त्यो मानसिकताबाट ग्रस्त भएको हो कि जस्तो देखियो। मेरो पनि त्यो ऊ मात्र भावना मात्र हुनसक्छ, त्यो सत्यता नहुन सक्छ। अझ यो कार्यक्रमलाई चाहिँ एकदमै मजाले नजिकबाट कार्यान्वयन गर्नुभएको चाहिँ मेरो फोकल हुनुहुन्छ। फिल्डमा खट्नेदेखि लिएर यो कार्यक्रम बनाउनेदेखि लिएर सबैतिर समन्वय गरेर एकदमै सफल कार्यक्रमको रूपमा पोहोरको साल यो कार्यक्रम कार्यान्वयन भएको थियो हाम्रो पालिकामा। त्यसको लागि मेरो फोकल चाहिँ एकदम धेरै खट्नु भएको थियो।